अर्को क्वेसन यो तपाईहरुलाई गर्नको लागि दिएको, यो गर्नुस् तपाईहरुले, यो क्वेसन गर्नुस्। यो क्वेसन सार्नलाई मैले टाइम दिएँ है, टाइम दिएँ, सार्नुस्, सार्नुस्। कति बेरमा सारिसक्नुहुन्छ, सारिसक्यो भने भन्नु होला। गर्नको लागि हो। भएको रकम मध्ये अशोकसँग भएको रकम मध्ये, हेर्नुस् है, अशोकसँग भएको रकम मध्ये 9/13 भाग खर्च गरेपछि अब उसँग रु 6000 बाँकी भयो भने उसले खर्च गरेको रकम कति रहेछ? प्रश्न हेर्नुहोस्, अशोकसँग भएको रकम मध्ये 9/13 भाग खर्च गरेपछि अब उसँग रु 6000 बाँकी भयो भने उसले खर्च गरेको रकम कति रहेछ? After spending 9/13 of the sum that Ashok had, he is now left with rupees 6000. What is the sum spent by Ashok? अशोकले खर्च गरेको रकम कति रहेछ भन्छ। अब यसमा पनि बुझ्ने कसरी भने उसँग जम्मा सुरुमा भएको जम्मा भाग 13 भाग, यो 13 भाग मध्ये 9 भाग खर्च गर्नु भनेको मतलब 13बाट 9 घटेपछि 4 भाग बाँकी बच्यो। 4 भाग बाँकी बच्नु भनेकै 6000 रुपियाँ बाँकी बचेको। 6000 भागा 4 इन्टु अब खर्च गरेको भनेको 9 भाग, खर्च गरेको 9 भाग हो। के बुझ्यो भने यो बेसमा भएको आउट अफ टोटल 13 भागमध्ये 9 भाग खर्चमा जानुको मतलब 13बाट 9 घटेपछि 4 भाग बाँकी बच्यो र 4 भाग बाँकी बच्यो भनेकै 6000 रुपियाँ बाँकी बच्यो। अब प्रश्नले मागेको खर्च गरेको रकम 9 भाग हो। 4ले यसलाई 15 पटक काट्छ, 15 नौवा 200 कति रे, 15 नौवा कति हो, 15 नौवा 135, 13,500 रुपियाँ खर्च गरे भन्ने पत्ता लाग्यो। कति पत्ता लाग्यो? 13,500 रुपियाँ चाहिँ उसले खर्च गरेको रकम भन्ने पत्ता लाग्यो। हेर्नुहोस् है, एकदम बेसिकबाट जान्यौँ हामी। अब कोही एकदम जान्ने हुनुहुन्छ होला, त्यो फरक भयो। अब हाम्रो उद्देश्य के हो, सिम्पल क्वेसनदेखि कम्प्लेक्स क्वेसनसम्म जानुपर्ने हुन्छ। 15 नौवा 135, 13,500 रुपियाँ उसले खर्च गरेको रहेछ भन्ने बुझ्यो। कसरी 4 भयो भन्नुभयो, कसरी 4 भयो भने सिङ्गो एक भाग मध्येबाट 9/13 भाग घटेपछि 13 एकाने 13 माइनस 9ले 4/13, 4/13 भाग बाँकी बच्या हो। 4/13 भाग बाँकी बच्नु भनेको 6000 बाँकी बच्यो। यसको मतलब यो 13 भाग चाहिँ दुईवटा पार्टमा डिभाइड भयो, 4 भाग बाँकी बच्यो, 9 भाग खर्च भयो, बाँकी र खर्च गरेर टोटल 13 भाग हो। यो टोटल 13 भाग भनेको चाहिँ बाँकी बचेको 4 भाग र खर्च गरेको 9 भाग हो नि त। त्यसरी बुझ्छौँ हामीले। अब सल्भ गरौँ न, सल्भ गरेपछि कुरो क्लियर भइहाल्छ। यसमा सल्भै गरौँ, सल्भ गरेपछि के भन्यो क्वेसनले भन्ने कुरा हामी प्रश्न बुझ्छौँ। यस्तो क्वेसन पनि आइरहेको हुन्छ सल्भिङमा पनि, त्यही भएर गर्नुपर्छ। सुरुमा यहाँ भन्यो सुरुको जम्मा रकमलाई हामीले के मान्यो, एक्स मान्यो। सुरुको जम्मा रकम is equals to x मानिदियो। यहाँ सुरुको जम्मा रकम is equals to x मान्यो। त्यो मानेपछि हेर्नुहोस् कुरा, सुरुको जम्मा रकम is equals to x मानु, सुरुको जम्मा रकम is equals to x मानु भनेपछि अब के भन्छौँ भने प्रश्न अनुसार भनिदिन्छौँ। यहाँ प्रश्न अनुसार खर्च पछिको बाँकी रकम, के पछिको बाँकी, खर्च पछिको बाँकी रकम, के रकम रे, खर्च पछिको बाँकी रकम। यसलाई इङ्ग्लिसमा initial total sum is equals to X let भन्नुहुन्छ। जसले इङ्ग्लिसमा गर्दै हुनुहुन्छ त्यसमा initial total sum is equals to X let भनिन्छ। यो भनेपछि by the question sum left after spending, sum left after spending, खर्च पछिको बाँकी रकम। अब खर्च गर्यो भनेपछि खर्च त घट्ने भयो नि, कति पैसाबाट घट्ने भयो, सुरुको एक्स रकमबाट। खर्च पछिको बाँकी रकम रु 6000 भनेको चाहिँ के हो भने सुरुको जम्मा एक्स माइनस एक्सको 9/13 भाग खर्च गरेको घटाउनु पर्नेछ। जम्मा रकम माइनस जम्मा रकमको 9/13 खर्च गरेको घट्यो। बुझेन भन्नुभयो, कसरी बुझेन भन्नुभयो, एकछिन हेर्नु न, हेर्दै गर्नु न, हेरेपछि बुझेला कि भन्ने हो, हेरेपछि बुझिन्छ कि भन्ने होइन र। जम्मा रकम एक्स मानेको छ, एक्स माइनस एक्सको, एक्स माइनस एक्सको के हो भन्नुहोस् त यहाँ, एक्स माइनस एक्सको 9/13 खर्च गरेलाई घटायो कि, खर्च गरेकोलाई घटायो, खर्च गरेकोलाई घटाएको, जुन खर्च गर्यो त्यो घटेपछि बाँकी बचेको भन्ने थाहा भयो नि। अब एलसिएम लिने, अब को भने गुणन गरिदिउँ पहिला सुरुमा, को भनेको गुणन गरिदिउँ। यो को भने गुणन गरेर देखाउँ एउटा step. X minus x into 9/13 equals to 6000। अब यो 13वटा एक्स माइनस 9वटा एक्स भनेको एलसिएम लिएको है, 13 एक्स माइनस 9वटा एक्स भनेको 4वटा एक्स भागा 13 इक्वल्स टु 6000। त्यसपछि एक्सको मान पत्ता लाग्छ कसरी? 13 गुणनमा जान्छ, 4 भागमा जान्छ, 13 गुणनमा जान्छ, 4 भागमा जान्छ, एक्सको मान पत्ता लाग्छ। एक्स पत्ता लागेपछि हेर्नुहोस् के गरिन्छ भने एक्स is equals to 6000 into 13 भागा 4। यति गरेपछि एक्सको मान कति आउँछ अरे? रु 4ले यसलाई 1500 पटक काट्छ, 1500 इन्टु 13 गर्नु पर्यो, 1500 इन्टु 13 गरिनु छ, यसले रु 19,500 दियो। यो 19,500 भनेको टोटल पैसा हो, तर प्रश्नले मागेको खर्च गरेको रकम। अब खर्च रकम is equals to भनेर टोटल रकमबाट यो बाँकी बचेको घटाए पनि भयो अथवा जम्मा रकमको 9/13 गरे पनि भयो। रु 19,500 को 9/13 भनेर गरिदिए पनि हुन्छ। रु 19,500 इन्टु 9/13 is equals to कति आउँछ? 19,500 इन्टु 9 भागा 13, यसले हामीलाई दियो रु 13,500। अघि छोटो तरिकामा पनि यही हुन्छ भनेर भनेका थियौँ। देयरफोर अशोकले खर्च गरेको रकम रु यति रहेछ। निष्कर्ष लेख्नु। देयरफोर अशोकले खर्च गरेको रकम, के गरेको रकम रे? अशोकले खर्च गरेको रकम रु 13,500 रहेछ। रु कति रे? 13,500 रहेछ। बुझ्नु होला। सल्भ गर्दा चाहिँ यसरी स्टेप बाई स्टेप लम्ब्याउनु पर्ने हुन्छ कि सिधै एन्सर निकाल्ने कुराले मार्क्स पाइएन। सुरुको जम्मा रकम एक्स मानौँ भनेपछि प्रश्न अनुसार खर्च पछिको बाँकी रकम रु 6,000। यो रु 6,000 कसरी बाँकी बच्यो भने सुरुको जम्मा रकम एक्स माइनस एक्सको 9/13 भाग, सुरुमा जति रकम थियो त्यसको 9/13 खर्चमा गएको घटाएको। किन घटायौँ भने जम्मा रकमबाट खर्च गरेको घटाइसकेपछि बाँकी बचेको भन्ने हो नि। को भने गुणन 13 एक्स माइनस 9 एक्सले 4 एक्स भागा 13 इन्टु 13 भागा 4 19,500 चाहिँ सुरुको जम्मा रकम। सुरुको जम्मा रकम पत्ता लागेपछि अब खर्च रकम भनेको सुरुको रकमको 19,500 को 9/13, अथवा यसरी पनि निकाल्नुहुन्थ्यो, खर्च रकम is equals to 19,500 minus 6,000 गरे पनि हुन्छ, त्यही 13,500 नै आउँछ है त। ल गरिन्छ यस्तो प्रश्न तपाईँहरूको लागि गर्नको लागि म एउटा क्वेसन देखाइदिन्छु है। यहाँ हेर्नुहोस्, ल यो सार्नुहोस्, सकेसम्म कपीमै सार्नुहोस्, एक मिनटभित्रमा त सारिसकिन्छ नि, टाइम लाग्छ र। नबुझेको भए सोध्नु भनेर होला है, यहाँ कमेन्टतिर सोध्नु त भएरै छ। 4 एक्स कसरी आयो भन्नुभएको छ। 4 एक्स कसरी भने हेर्नुहोस् है, यो 4 एक्स कसरी आयो भने तपाईँलाई यहाँ एउटा स्टेप जम्प गर्न पाउने जस्तो हो। यहाँ हेर्नुहोस्, यो एक्स माइनस एक्स इन्टु 9/13, यो 13 होल अपन दुइटैको एलसिएम, अनि 13 इन्टु एक्सले 13 एक्स माइनस 9 एक्स, यो भने 4 एक्स बाई 13। यो स्टेप देखाइराख्नु पर्ने स्टेप होइन के, यो स्टेप चाहिँ देखाइराख्नु पर्ने स्टेप होइन। त्यही भएर हामीले सिधै 13 एक्स माइनस 9 एक्स गर्दा 4 एक्स भएको भन्ने बुझेको। कसरी 4वटा एक्स भएर रहेछ घटाएर, सिङ्गो एक्सबाट 9/13वटा एक्स घटाएपछि 4वटा एक्स बाई 13, 13 एक्स माइनस 9 एक्स। यो देखाए पनि हुन्छ स्टेप, तर यो देखाइराख्नु पर्ने स्टेप होइन कि सिधै लेख्न पाइन्छ जस्तो हो, त्यसरी गर्न पाइयो। बुझ्नुभयो? ल नेक्स्ट क्वेसनमा यो 12 नम्बर सार्दै हुनुहुन्छ है। दीक्षा बहिनी thank you. यो बुझ्ने मात्रै होइन, गरेरै देखाउनुपर्छ, सबै प्रोसेस टोटल्ली गरेर देखाउनुपर्छ। हामीले अघि गऱ्यो नि यो यसरी। हजुरको बुक आएको छैन भन्नुहुन्छ, बजारमा बुक छ है, हेर्नु होला, खोज्यो भने भेटिन्छ। ब्याङ्किङ गणित पनि छ, खरिदार गणित पनि छ, दुईवटै बुक छ। खरिदार गणित भनेर छ एउटा, हजुरको नेम भन्नुभयो, अर्को खरिदार गणित भनेर पनि छ। यो दुईवटा गणित मध्ये अब तपाईँ हो म्याथको बुक अब गरेर राखिदिएको छ, सम्भावित सेटहरू पनि बनाएर राखिएको छ, हरेक मेथडले बुकलाई बेस्ट बनाउन खोजिएको छ है। ल नेक्स्टमा जाउँ, अब अर्को प्रश्नमा जाउँ। 12 नम्बर सारिसक्नु भयो, 13 नम्बरमा जाउँ। कति नम्बर? 13 नम्बर हो। अब यो 13 नम्बर प्रश्न एकदम इम्पोर्टेन्ट प्रश्न आयो, पढ्नुहोस्। भिन्नबाट प्रश्न सोद्धा ठ्याक्कै यही नै प्रश्नलाई बढी फोकस गर्छ। अहिले यहाँ 13 नम्बरको प्रश्न जुन आयो नि, यो प्रश्न एकदमै एकदमै बढी सोधिन्छ। प्राइस कति हो भन्नुभएछ। प्राइस त अब कति छ म्याथको पार्टको डिस्काउन्ट गरेर 500मा पाउनुहुन्छ जस्तो लाग्छ। म्याथको मात्रै बुक भन्ने छ क्या त्यहाँ। ल ठिक छ। यो प्रश्न पढ्नुहोस् त, यहाँ लेखिएको प्रश्नलाई के भनेको छ, एउटा भिन्नको अंशको मान के भनेको छ पढ्नुहोस् त, एउटा भिन्नको अंशको मान हरभन्दा 23ले कम छ। यदि सो भिन्नको अंशबाट 12 घटाउने र हरमा 9 जोड्ने हो भने 3/7 हुन्छ भने वास्तविक भिन्न कति रहेछ भन्छ। वास्तविक भिन्न कति रहेछ अरे। यसमा हेर्नुहोस् के भनेको छ भने हामीले कुरा गऱ्यौँ अंश र हर भनेको के हो भन्ने कुरा। जस्तो यो 11 बाई कति लेखियो ल मानौँ, 11/17 लेखियो भने यो 11 भनेको अंश हो, इङ्ग्लिसमा न्युमरेटर भन्छ, 17 भनेको हर हो, 17 भनेको हर, बेसमा भएको हर डिनोमिनेटर, यो हामीले बुझेका छौँ। सपोज यो भिन्न छ भने अंश माथिको भयो, हर तल। The value of numerator of a fraction is 25 less than the denominator. If 12 subtracted from the numerator and 9 added to the numerator, it becomes 3/7. What is the actual fraction? वास्तविक भिन्न कति रहेछ? के बुझ्नु पर्यो भने अब यहाँ अंशलाई मान्ने कि हरलाई भन्ने पहिला कुरा क्लियर हुनुपर्छ। हेर्नुहोस्, मान्नुपर्ने अवस्था आउँदाखेरि के गर्नुपर्छ भने मान्नुपर्ने अवस्था आउँदा मानसँगै को भन्दा अथवा को टाँसिएर आएकोलाई मान्नुपर्छ। हेर्नुहोस् है, मान्नुपर्ने अवस्थामा भनेको इनलेटमा के हो भने विथ भ्यालुमा then that of टाँसिएर आएको कहिलेकाहीँ then that of अथवा then अथवा अफ टाँसिएर आएकोलाई मान्नुपर्छ। मान्नुपर्नेमा मानसँगै को भन्दा अथवा को टाँसिएर आएकोलाई मान्नु पर्यो। विथ भ्यालुमा then that of अथवा then अथवा अफ टाँसिएकोलाई मान्ने। यसको मतलब के बुझ्नुहोस् भने एउटा भिन्नको अंशको मान हरभन्दा 23ले कम छ। के भन्दा? हरभन्दा 23ले कम छ। हेर्नुहोस्, मानसँगै भन्दा टाँसिएर आएको हर भन्दा, मानसँगै टाँसिएर आएको भन्दा टाँसिएर आएको छ भन्दा, मानसँगै भन्दा टाँसिया हरमा छ। इङ्ग्लिसमा पनि हेर्नुहोस्, the value of numerator of a fraction is 25 less than the denominator. With भ्यालुमा then टाँसिया डिनोमिनेटरमा छ। डिनोमिनेटर इङ्ग्लिस हेर्नुहोस्, डिनोमिनेटर के अरे? डिनोमिनेटर के हो त? डिनोमिनेटर हो यो, डिनोमिनेटर के अरे? The value of numerator of a fraction is 25 less than the denominator. ए त्यसरी भनेको छ। भनेपछि केलाई मान्नु पर्यो? हरलाई मान्नु पर्यो। हरलाई मानेपछि अनि क्वेसनले भनेको कुरा अंशबाट 12 घटाउने हरमा 9 जोड्ने गरेपछि त्यति हुन्छ भन्ने कनेक्सनमा हामी पुग्न सक्छौँ। अनि ल पहिला मान्नु पर्यो, सल्भै गरौँ यसलाई। सल्भ गर्दा के भन्नुहुन्छ भने यहाँ के चाहिँ कुरा छ त? अब यहाँ मान्नुपर्ने कुरा छ। सबभन्दा पहिला केलाई मान्ने भन्ने कुरा क्लियर हुनुहोस्। सुरुमा यहाँ भनेर लेख्यौँ, यहाँ भिन्नको हर मान्नु पर्यो। भिन्नको हर is equals to x मानु, भिन्नको हर is equals to x मानु, भिन्नको हर is equals to x मानु भनेपछि हेर्नुहोस् इङ्ग्लिसमा के भनेको, here denominator of fraction is equals to denominator of fraction is equals to x, denominator of fraction is equals to x let भनेपछि भिन्नको हर is equals to x मानु भनेपछि देयरफोर भिन्नको अंश एक्स माइनस 23 भइगयो। भिन्नको अंश हरभन्दा के भनिदिएको छ पढ्नुहोस् त यहाँ, भिन्नको अंश is equals to Har minus 25 भनेको छ। हरभन्दा 25ले कम भनेपछि हर माइनस 25। अब हर भनेको एक्स छ माइनस 25 यो भयो। अनि वास्तविक भिन्न भनेर लेखौँ यहाँ। वास्तविक भिन्न भनेको जहिले पनि अंश बाई हर। वास्तविक भिन्न भनेको अंश बाई हर, के अरे अंश बाई हर भनेर लेख्यो, के अरे अंश बाई हर भनेर लेख्यो वास्तविक भिन्न। अंश भनेको हामीसँग एक्स माइनस 25 भागा हर भनेको x. Denominator of fraction x let भनेपछि numerator of fraction denominator minus 25 गरेर एक्स माइनस 25 बनाएँ। एक्चुअल फ्र्याक्सन अंश बाई हर हो, अंश भने एक्स माइनस 25 भागा हर भने एक्स। अनि प्रश्न अनुसार भन्ने हो भने प्रश्नले के भनेको छ भने अब प्रश्नले भनेको कनेक्सनमा लाग्नु। प्रश्नले हामीलाई सो भिन्नको अंशबाट 12 घटाउँदा, सो भिन्नको अंशबाट 12 घटाउने र हरमा 9 जोड्ने भनेको छ। भनेको मतलब अंश माइनस 12 गर्यो र अनि हरमा चाहिँ कति रे, हर प्लस कति जोड्ने रे, 9 जोड्ने। हरमा 9 जोड्ने हो भने 3/7 हुन्छ भनेको छ। हेर्नुहोस् त, प्रश्न अनुसार अंश माइनस 12 हर प्लस 9 गरेपछि 3/7। त्यसपछि स्टेपमा हामीसँग देखिराख्नु भएको छ नि लेखेको कि देखिएको छैन, छोपिएको छ भने भन्नु होला है, छोपियो भने म अलि अर्कोमा लेखिहाल्छु। 25 कसरी आयो भन्नुहुन्छ, 25ले कम, ए 23ले कम भनेर रहेछ, 25 23ले कम भनेर रहेछ, ठिक छ। के भनेर रहेछ, 23ले कम भनेर रहेछ। कतिले कम रे, 23ले कम भनेर रहेछ। यहाँ 25लाई मैले 23लाई 25 देखेँ, यो सच्याए भइगयो के अरे यहाँ 23 हो, यो 23ले कम, एक्स माइनस 23 भागा एक्स भनेको भयो। त्यसपछिको स्टेपमा यसलाई क्रस मल्टिप्लाई गर्ने हामीले, यसपछि क्रस मल्टिप्लाई गर्ने हो। क्रस मल्टिप्लाई गरेपछि एक्सको मान पत्ता लागिहाल्छ। पहिला अंश भनेको कति राखौँ, अंश भनेको एक्स, एक्स माइनस 23, एक्स माइनस 23 अनि माइनस 12, एक्स माइनस 23 माइनस 12 अपन हर भनेको एक्स प्लस 9, एक्स प्लस 9 is equals to 3/7। अबको स्टेपमा एक्स माइनस माइनस 23 र माइनस 12ले माइनस 35, किनभने माइनससँग माइनसै जोडियो, माइनस 23 र माइनस 12ले माइनस 35 हो। त्यसपछि 7लाई यो क्रस गुणनमा लग्छौँ, 7ले एक्स माइनस 35सँग क्रस गुणन गर्छौँ र 3ले एक्स प्लस 9सँग क्रस गुणन गरेर खोल्नु। 7 एक्स माइनस कति हुन्छ यो, 35 इन्टु 7 गर्दा, 35 इन्टु 7 गर्दा हामीलाई कति दिन्छ, 35 इन्टु 7 गर्दा 245, तिनवटा एक्स प्लस यो 27, 9 तिया 27, तिनवटा एक्स अगाडि आएर घट्छ, तिनवटा एक्स अगाडि आएर घट्छ, 245 पछाडि गएर जोडिन्छ। यो सातवटा एक्सबाट तिनवटा एक्स घट्नु भनेको चारवटा एक्स is equals to 245 र 27लाई एकै ठाउँमा जोड्दा 272 भयो। अब 272को भागामा 4 गर्नुपर्ने र यति गरेपछि एक्सको मान पत्ता लाग्नेवाला छ। भागा 4 गरिदिनुहोस्, एक्सको मान 68। यो एक्स भनेको 68 आएपछि अब वास्तविक भिन्न बनाउनुको लागि लगेर राख्ने हो, लगेर राख्ने, के गर्ने हामीले अब लगेर राख्नु पर्यो त्यहाँ। अब त वास्तविक भिन्न is equals to भनेर यहाँ लगेर राखौँ। अब वास्तविक भिन्न is equals to, वास्तविक भिन्न भने हामीसँग कति बाई कति छ त्यहीँ लगेर राखिदिने। वास्तविक भिन्न is equals to x minus 23 by x, x minus 23 by x. हामीसँग एक्स भनेको 68 आयो, 68 माइनस 23 भागा 68, 68बाट 23 गर्दा 45 भयो, 45 भागा 68 यही नै एन्सर भयो हैन। 7 कसरी आयो भन्नुभयो, 7 त प्रश्नले दिएकै छ, 7 कसरी आउनु, 3/7, अंशबाट 12 घटाउँदा र हरमा 9 जोड्दा 3/7 भनेर दिएको छ, 3/7। अनि त्यसपछि एक्स माइनस 35, 7ले योसँग क्रस गुणन, 3ले योसँग गुणन गरेर खोलियो, ग्रुपिङ अफ लाइक टर्म्स गरियो, त्यसरी भन्यो। 7 कसरी आयो बुझिएन र? बुझिन्छ। 7 कसरी आयो भन्नुभएको छ यहाँ, 7 आएको बुझिहाल्नु भयो होइन। 35 कसरी आयो त, minus 35, actual fraction is equals to त्यति भन्ने भयो। निष्कर्षमा लेख्नुहुन्छ देयरफोर वास्तविक भिन्न, देयरफोर वास्तविक भिन्न त्यति रहेछ भनेर निष्कर्षमा लेख्छ। देयरफोर वास्तविक भिन्न कति हो त, वास्तविक भिन्न 45/68 रहेछ। र भिन्नभरिको प्रश्न सोद्धा यस्तो प्रश्नलाई चाहिँ धेरै पटक सोधिएको छ, एकदम धेरै। जहाँ जहाँ एक्जाम भएको छ भिन्नबाट प्रश्न सोद्धा ठ्याक्कै यस्तै प्रश्नलाई एकदम फोकस गरेको छ, ख्याल गर्नुपर्छ। त्यही भएर इङ्ग्लिसमा चाहिँ 25 थियो भन्नु होला, 25लाई सच्याउनु न, यो 23, त्यही भएर मैले 25 लेखाएको यहाँ। यो 25लाई 23 बनाउनु न, 23 हुनुपर्ने भयो, 25 होइन, यो 25 होइन 23 हुनु पऱ्यो। के हुनु पऱ्यो, 23। 23 less than the denominator, 23 less than the denominator.
नबुझेको भए सोध्नुहोस्, रिकल गरौँ, नत्र नेक्स्ट गरौँ। भिन्नको हर एक्स मानु भनेपछि भिन्नको अंश हर भन्दा 23ले कम, भिन्नको अंशको मान हर भन्दा, हर जति हो त्यो भन्दा 23ले कम, हरलाई मान्यो, त्यही भएर मानसँगै भन्दा टाँसिएकोलाई मानेपछि हिसाब गर्न सजिलो हुन्छ। भिन्नको अंश हर भन्दा 23ले कम, एक्स माइनस 23। वास्तविक भिन्न भने अंश बाई हर, अंश एक्स माइनस 23 बाई हर भनेको एक्स छ। प्रश्न अनुसार अंशबाट 12 घटाउने र हरमा 9 जोड्ने गरेपछि 3/7 हुन्छ भनेको छ। त्यति गरेपछि 3/7। अंश भने एक्स माइनस 23 लगेर राख्यौँ माइनस 12, हर भने एक्स प्लस 9, माइनस 23 र माइनस 12ले माइनस 35 दिन्छ, क्यालकुलेटर खिचेर हेर्नुहोस्। अनि 7ले क्रस गुणन गरियो, 3ले क्रस गुणन, 7ले भित्रका दुइटैसँग गुणन गरेर खोलियो, सेभेन एक्स माइनस 245, तिनवटा एक्स प्लस 27। अब एक्सलाई अगाडि लग्यो, तिनवटा एक्स अगाडि जाँदा माइनस भयो, 68 आयो। ल अर्को प्रश्न तपाईँहरूलाई गर्नको लागि फ्र्याक्सनमा चाहिँ 14 घटाउने र हरमा क्वेसनमा जाउँ है त, अर्को क्वेसनमा भइसक्यो, सार्नु भयो नि। एन्सर 54/71। सीतासँग भएको रकमको 6/7 हुन्छ। क्वेसन पढ्नु पहिला। गीतासँग भएको रकमको 3/5 भाग बराबर सीतासँग भएको रकमको 6/7 हुन्छ। यदि दुवैसँग भएको जम्मा रकम रु 48,960 रहेछ भने प्रत्येकसँग भएको रकम कति कति रहेछ? 3/5 of money of Gita is equal to 6/7 of money of Sita. If the total money of both of them is rupees 48,960, what are the separate sum of each of them? प्रत्येकका छुट्टा छुट्टै रकम कति रहेछन् भनेको छ। गर्नु परेको के हो तपाईँले भने त्यो 48,960लाई दुई भागमा विभाजन, र त्यो दुई भागमा विभाजन हुनलाई क्वेसनले कन्डिसन दिएकै छ। कस्तो कन्डिसन दिएको छ भने गीताको 3/5 भाग बराबर सीताको 6/7 भनेको छ। गीताको 3/5 भाग बराबर सीताको 6/7 भाग भनेको छ। पहिला हेर्नुहोस्, अब यसमा पहिला बुझ्ने काम गरौँ अनि सोल्युसन त गरिहाल्छ है, सोल्युसन गर्नलाई गाह्रो हुँदैन। अनि सुरुमा के बुझ्यो भने गीताको 3/5 भाग बराबर सीताको, गीताको 3/5 भाग बराबर सीताको 6/7 भनेको छ प्रश्नले। बुझ्नुहोस्, गीतासँग भएको रकमको 3/5 बराबर सीतासँग भएको रकमको 6/7। अब यहाँ के गरौँ भने गीता भागा सीता, सीतालाई भागमा ल्याए अगाडि is equals to 6/7 into 3/5। यहाँ के बुझ्यो भने Gita upon Sita is equals to 6 तिया 18 भागा 6 तिया 18 भागा 7 पञ्चे 35, 6 तिया 18 भागा 7 पञ्चे 35। के बुझ्यौँ हामीले यहाँ? के भयो यहाँनिर? इन्टु 5 भागा 3 हुनुपर्ने, के गरेँ मैले? इन्टु 5 भागा 3, इन्टु 5 भागा 3। यो 5 क्रस गुणनमा गयो, 5 कहाँ गयो अरे? 5 क्रस गुणनमा गयो, 3 भागमा गयो, 5 क्रस गुणनमा 3 भागमा, इन्टु 5 भागा 3। अब 6 3ले यसलाई दुई पटक काट्छ, 2 पञ्चे 10 भागा 7, 10 भागा 7। छोटो तरिका पनि बुझिराखेको है, 10 भागा 7। यहाँ के बुझ्यौँ भने अब हामीले यहाँ के बुझ्छौँ भने यो गीतासँग 10 भाग रहेछ, सीतासँग 7 भाग, दुईजनासँग गएर टोटल 10 प्लस 7 जोड्दा 17 भाग, दुईजनासँग गीता प्लस सीता जोड्दा 10 प्लस 7ले 17 भाग। यो 48,960 भनेको टोटल 17 भाग हो, टोटल 17 भाग हो। टोटल 17 भागमध्ये अब गीतासँग 10 भाग इन्टु 10 गरेपछि, इन्टु 10 गरेपछि यो गीतासँग भएको कति हुँदो रहेछ गरिहेरौँ। 48,960 भागा 17 इन्टु 10 गरिदिएपछि खै कहाँ गयो, 48,960 भागा 17 गरेपछि 2880 आयो, इन्टु 10 गरेपछि 28,800, गीतासँग 28,800। अब सीतासँग पनि 48,960 भनेको टोटल 17 भाग हो, टोटल 17 भागमध्ये 7 भाग छ सीतासँग, भनेको कति आउँदो रहेछ गर्दा कति आउँछ, इन्टु 7 गर्यो, यसले हामीलाई 20,160 दियो। यो चाहिँ कोसँग, सीतासँग, यो सीतासँग भएको रकम। बुझ्नुभयो छोटो तरिका पनि। यो चाहिँ बराबर सीता टोटल 17 भाग हो। यहाँ भनेर लेखेँ पहिला, यहाँ गीताको रकम is equals to x र सीताको रकम is equals to Y मानौँ। गीताको रकम is equals to x र सीताको रकम is equals to Y मानौँ। गीताको रकम is equals to x र सीताको रकम is equals to Y मानौँ। यो मानेपछि बुझ्नुहोस् है कुरो के हुन्छ भने, इङ्ग्लिसमा भन्दा पनि त्यही हो, केही नै छैन फरक। यो sum of Gita is equals to, sum of Gita is equals to x and sum of अर्को को मान्छे रे Sita, sum of Sita is equals to y। यो भनेपछि प्रश्न अनुसार भनेर अगाडि बढौँ। के भनेको छ प्रश्नले त्यतापट्टि लाग्ने हो। प्रश्न अनुसार गीताको 3/5 भाग बराबर, गीताको 3/5 भाग बराबर, गीताको 3/5 भाग बराबर सीताको के रे यहाँ सीताको 6/7 भाग भनेको छ प्रश्नले। प्रश्न कुरा बुझ्नुहोस्। इङ्ग्लिसमा के भन्यो? 3/5 of by the question, 3/5 of Gita, by the question 3/5 of Gita is equals to 6/7 of Sita भन्या हो। यति कुरा। अब यो गीता भनेको एक्स मानेको छ, यहाँ अर लेखियो एक्स को भनेको गुणन 3/5 is equals to Sita भनेको वाइ मानेको छ इन्टु 6/7। अबको नेक्स्ट स्टेपमा यो एक्स is equals to एक्लै बनाइदिउँ, 6y/7 into 5/3 into 5 भागा 3। अब एक्सको मान एक्लो पत्ता लाग्छ, एक्स भनेको वाइको रूपमा पत्ता लाग्छ। गीताको भनेको एक्स, गीताको एक्स को 3/5 is equals to y into 6/7, x बराबर 6y/7 into 5/3। तिनले यसलाई दुईपटक काट्छ, दुईपटक काटेपछि दुई पञ्चे 10वटा why by 7, 10वटा why by 7 भनेर लेख्छौँ। अब के लेख्छौँ अरे, therefore x is equals to, therefore x is equals to 10वटा y by 7 भनेर लेख्यौँ। यति काम गरिसकेपछि अब फेरि प्रश्न अनुसार लेख्नु पर्यो, किनभने दुवैसँग भएको जम्मा रकमको कनेक्सन गर्नु छ। प्रश्न अनुसार x plus y is equals to, x plus y is equals to रु 48,960। अब हामीले x भनेको कति हो राख्छौँ, x भनेको 10वटा y by 7 plus y भनेको y नै भइगयो। अब वाइसँग y नै जोडिने काम छ यहाँ। अब एलसिएम लिने, यहाँ 7 एलसिएम लिएपछि 10वटा y plus 7वटा y is equals to 48,960। अब यो जोडिँदा 17वटा y बराबर 48,960 इन्टु 7, वाइको मान पत्ता लाग्छ। अब 17लाई भागमा लगेपछि वाइको मान पत्ता लाग्छ। y is equals to 48,960 into 7 भागा 17। यो गर्दा कति दिने रहेछ भन्नुहोस् ल। यो गर्दा रु कति रे, कति आयो भन्नुभयो, कति? खै गुणन गरौँ न। 48,960 इन्टु 7 भागा 17 गर्नु छ, यसले हामीलाई 20,160 दियो। यो भनेको सीतासँग भएको रकम पत्ता लाग्यो। अब गीताको रकम x is equals to पनि भनेर निकाल्नु। x भने 10y by 7 छ, 10y by 7 को ठाउँमा y को मान राख्छौँ रु 20,160 भागा 7। यो गरेपछि is equals to रु कति पत्ता लाग्यो, इन्टु 10 भागा 7 गरिदियौँ, यसले हामीलाई दियो 28,800, 28,800। निष्कर्षमा लेख्छौँ देयरफोर गीता र सीतासँग त्यति र त्यति रकम, देयरफोर गीता र सीतासँग, देयरफोर गीता र सीतासँग क्रमशः रु 28,800 र रु 20,160 रहेछन् भन्छौँ। र यसरी सोलुसन टुङ्गियो हेर्नुहोस्। कहीँ कन्फ्युज भए रिकल गरिदिन्छु है, ल भन्नुहोस्। सोलुसन गरेको कहीँनिर कन्फ्युजन भयो भने भन्छु म। 10 आएको बुझिएन भन्नुभयो। 10 वाई कसरी भयो भने म भन्छु, भन्नुहोस्। 10 वाई कसरी भयो? 10 वाई 6 बाई 7,